Hello, namaste and a very good evening, people. Yes, आज बुधबारको दिन, बुधबारको दिन भन्दा साथ तपाईँलाई थाहा नै छ, we always come up with a show called The Opening Page, where we try to open up the page of our favorite celebrities' personal and professional life. आज पनि हामी त्यही गर्छौँ र तपाईँ अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको फलो गर्नुभएको छ भनेदेखि you know it very well who the guest is for today भनेर। Yes, of course, उहाँको बारेमा भन्नु पर्दाखेरि is a director, he is a producer as well, and he is a script writer as well. So उहाँ चाहिँ पहिला एउटा सिरियल बनाएर स्टार्ट गर्नुभएको, नेपाली धारावाहिक सिरिज उहाँले बनाउनु भएको र अहिले चाहिँ बिग स्क्रिनमा अहिले व्यस्त हुनुहुन्छ। Yes, he is none other than a director, Rishi Raj Acharya.
सुन्तलीलाई भगाइ लग्यो झिल्केले, एक्लै बाँच्न सक्दै सक्दैन।
एक ताका यस्तो समय थियो जति बेला नेपाल टेलिभिजनका लोकप्रिय कार्यक्रमको सूचीमा धारावाहिक सिरियलहरूको दबादब थियो। त्यति बेला प्रसारण भएका आफन्त, यात्रा, जिन्दगी दर्शकबाट अति रुचाइएका सिरियलहरूमा पर्दथे, जसका लेखक, निर्माता, निर्देशक ऋषि राज आचार्य थिए। 7 वर्षभन्दा बढ़ी समय चर्चित निर्देशक शम्भु प्रधानसँग असिस्टेन्ट डाइरेक्टरको रूपमा काम गरिसकेका निर्देशक ऋषि राजले भारतको मुम्बईबाट निर्देशन सम्बन्धी कोर्स समेत पूरा गरेका छन्। पहिलो चलचित्र मिस्टेक निर्देशन गरेका उनको दोस्रो चलचित्र सपना तिम्रो मेरो रहेको थियो, जुन चलचित्र 72 साल वैशाख 12 गते गएको भूकम्प पछिको पहिलो सफल चलचित्र पनि रहेको थियो। र अहिले आउँदो साउन 21 गतेदेखि उनी निर्देशित नयाँ चलचित्र सुन्तलीलाई भगाई लग्यो झिल्केले प्रदर्शनमा आउँदैछ र यिनै निर्देशक ऋषिराज आचार्यसँग रमाइलो कुराकानी हुनेछ आज कार्यक्रम the opening पेजमा। निर्देशक Rishi Raj Acharya. Yes, indeed, he is none other than a very talented director, Rishi Raj Acharya. कार्यक्रममा स्वागत छ।
Thank you very much.
How are you?
I'm very fine.
Very much fine. अलि एकदमै बिजी पनि होला, अब एकदमै एकदमै नजिक आइसक्यो नेक्स्ट डोर रिलिजिङ डेट चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
Busy त एकदम। हजुर हजुर, I'm very excited. लगभग लगभग 3-4 महिनादेखि दौडधुप सुरु भएको होइन पब्लिसिटीको। अब इक्जाम सकियो भने पनि हुन्छ, वेटिङ फर रिजल्ट।
ओके, एक्साइटेड त पक्कै पनि हुनुहुन्छ।
एकदम एकदम यस्तो छ, मैले इक्जाम राम्रो गरेको छु होइन, तर इक्जाम जतिसुकै राम्रो किन नहोस् पहिल्यै आफूलाई थाहा हुँदैन यति मार्क्स आउँछ भनेर होइन।
नर्भसनेस चाहिँ कतिको छ त?
मलाई लाग्छ म मेरो फर्स्ट डिभिजन त डेफिनेटली आउँछ होइन, डिस्टिङसन आउँछ कि आउँदैन होइन, डिस्टिङसन हो कि फर्स्ट डिभिजनमा यहाँसम्म यो दुइटाकोमा चाहिँ ढुकचुक ढुकचुक चाहिँ छु, किनभने मैले मात्रै डिस्टिङसन भनेर हुँदैन, अडियन्सले भनिदिनुपर्छ होइन। त्यो भएर त्यो दुइटामा के हुन्छ भनेर अलिकति एक्साइटेड पनि छु होइन।
कौतूहलता पनि, क्युरियोसिटी पनि भयो होइन।
हजुर एकदम हो।
So this is totally comedy movie है,
कमेडी मुभी, त्यसमाथि चाहिँ एउटा स्ट्रङ विषयवस्तु छ।
विषयवस्तु छ। त्यो के विषयवस्तु हो भन्ने कुरा त थाहा पाउनलाई हेर्दै जानुपर्छ।
हजुर, हेर्नै जानुपर्छ। मैले त्यो प्रेस मिटदेखि अगाडिकोमा पनि भनेको छु, एउटा चिज चाहिँ एटलिस्ट सस्पेन्स राख्न दिनुहोस् भनेर होइन। एउटा नेपाली सोसाइटीभित्रै भएको चिज छ जुन तपाईँ हामी सहरमा बसेकोहरूलाई त अनौठो लाग्छ नै, यस्तो हुन्छ र भन्ने, जो काठमाडौँमै अथवा मेन मेन सिटीमा जन्मिनु भएको छ उहाँहरूलाई त होइन, जुन गाउँमा जन्मिएर काठमाडौँ आउनु भएको छ केही पर्सेन्टलाई थाहा हुन सक्छ, गाउँमा जन्मेको मान्छेहरूलाई चाहिँ अचम्म पर्नुहुन्छ यस्तो विषयमा पनि अहिले कसैले फिल्म बनाएछ भनेर होइन। स्ट्रङ सब्जेक्ट छ एउटा, र अहिलेसम्म त्यो सब्जेक्टमा फिल्म बनेको छैन होइन।
दाबी गरेर भन्न सक्नु।
एकदम 100%। भोलि पछि मैले प्रेस मिट जस्तो मलाई लाग्छ सक्सेस पार्टी पनि मैले दिन पर्ला होइन, त्यसमा मैले भन्छु कि मैले पहिला के के बोलेको थिएँ ल भन्नुहोस्, यो सब्जेक्ट उठाएको थियो कि थिएन कसैले होइन। एउटा दुईटा सिन कतै संवादमा परेको हुन सक्छ, त्यो चाहिँ त्यो भन्दैन, तर सब्जेक्ट नै यसमा चाहिँ छैन नै।
र प्रेजेन्टेसनको पनि कुरा आउँछ, फरक भयो भने त अवश्य पनि मुभी त फरक हुन्छ नै।
हजुर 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 हजुर
र जसरी तपाईँले भन्नुभयो अब सक्सेस पार्टी नै होला भनेर चाहिँ एकदमै हुन्छ नि, कन्फिडेन्स लेभल चाहिँ एकदमै हाई रहेको देखेँ मैले।
हजुर
भनेपछि you're pretty much confident यो हिट हुन्छ भनेर।
एकदम।
ओहो, ओके, त्यो भनेपछि पक्कै हेर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ अहिले चाहिँ मलाई।
किनभने यति धेरै हजुर एकदम मेहनत एकदम धेरै गरेको छु मैले यसमा होइन। 1.5 वर्ष 2 वर्ष जति टाइम लगाएर स्क्रिप्ट लेखेको छु र यसमा जुन स्क्रिप्टमा राख्ने जुन क्यारेक्टरहरू छन् मलाई त्यो सब सेलेक्सन गर्ने 6 महिना 8 महिना लागेको थियो होइन।
ओहो,
अनि अहिले चाहिँ यस्तो राम्रो भएको छ कम्बिनेसन कि सबै त्यो सुन्तली झिल्के होइन, अर्को जुन सोझो क्यारेक्टर छ बले, सँगै लाउरे भन्ने छ एउटा, त्यो सबैजनालाई चाहिँ साँच्चीकै त्यो रियलिस्टिक त्यो फिल हुन्छ कि हेर्ने बेलामा पनि। अब गीत सङ्गीतदेखि सबै कुरा यस्तो राम्रो मिलेको छ कि अब यतिको चलचित्र चलेन भने त होइन अब के भन्ने, त्यो सोच्दैन अहिले सोच नसोचौँ।
के भन्ने, हाम्रो दर्शकहरूको टेस्टै फरक भएछ भन्ने सोच्नु पर्यो।
त्यो दर्शकहरूको टेस्ट फरक भएछ कि भनेरै मैले यो चलचित्र बनाएको। जस्तो सपना तिम्रो मेरो एउटा सफल चलचित्र हो, तर त्यो जति हुन जतिको त्यो तर चलन चल्तीको चलचित्र हो। मेरै चलचित्र हुने बित्तिकै पनि भयङ्करै हो भन्न मैले त मिल्दैन नि त। चलन चल्तीको चलचित्र बनाएको थिएँ, मिठो चलचित्र बनाएको थिएँ, लभ स्टोरी, त्यो चल्यो सपना तिम्रो मेरो। तर जति चल्ने मैले सोचेर बनाएको थिएँ त्यति चाहिँ मैले मान्दिनँ। चलचित्र हिट भने पनि भूकम्प पछिको पहिलो सफल चलचित्र हो त्यो, तर कम्पेरिटिभली हेर्ने बेलामा अरूभन्दा धेरै राम्रो भएको हो। चलन चल्तीको मार्केटमा जुन आइराखेको चलचित्रभन्दा एकदम डिफरेन्ट बनाउनुपर्छ सुपर डुपर हिट हुनको लागि। त्यही भएर त्यसको लागि नयाँ सब्जेक्ट चाहिन्छ। मैले एउटा नयाँ सब्जेक्ट ल्याएको छु, एउटा एक्सपेरिमेन्ट पनि हो र मलाई लाग्छ दर्शकको लागि नयाँ स्वाद पनि।
अवश्य पनि त्यो थाहा पाउनुको लागि र आफूलाई चाहिँ मनोरञ्जन प्रदान गर्नको लागि त 21 गते भनेपछि अब आउने शुक्रबार।
2 दिन बाँकी, पर्सिदेखि।
Let's go back to the initial phase. अब अहिले चाहिँ एकदमै मेहनत गरेर तपाईँ मुभी बनाउनुहुन्छ मेहनतका साथ। You're a very talented director as well. हामीले तपाईँको सिरिजमा, सिरियल्समा, धारावाहिकमा तपाईँको ट्यालेन्ट देखिसकेका छौँ, चलचित्रमा देखिसकेका छौँ।
हजुर हजुर
त्योभन्दा अगाडिको कुरा भन्नुहोस् न, कसरी तपाईँ लाग्नुभयो र के कुराले चाहिँ तान्यो, किन निर्देशनैतिर तपाईँ जानुभयो? धेरै विधाहरू छ नि, हुन त तपाईँ लेख्नु पनि हुन्छ, तपाईँ प्रड्युसर पनि हो, तैपनि।
हजुर। सानैदेखि चलचित्र हेर्ने बानी थियो होइन। चलचित्र सानैदेखि हेर्ने बानी हुँदाखेरि के हुन्थ्यो भने चलचित्रमा गरेका पात्रहरूले गरेको चिज यो किन यसरी गरेको, यो वास्तविक हो कि होइन भन्ने एउटा मनमा खेलिरहेको थियो होइन। त्यो बेला कुनै क्यारेक्टर मरेको हुन्थ्यो एउटा चलचित्रमा, अर्कोमा फेरि त्यही भिलेन आएको हुन्थ्यो होइन। एउटा हिरोले एउटासँग लभ गरेको हुन्थ्यो, फेरि अर्कोमा, भनेपछि यो सब काल्पनिक रहेछ, कसैले बनाएको हो भन्ने जब 5 क्लाससम्म पढ्ने बेलासम्म सबै कुराहरू याद भयो। अनि मलाई लाग्यो कि हामीले पनि गर्न मिल्दो रहेछ, यो साँच्चीकै भएको घटनाहरू चाहिँ होइन रहेछ भन्ने फिल हुन थाल्यो। र म पनि ठुलो भएर एउटा एक्टर बन्छु, सुरुमा त एक्टर नै हुन्थ्यो होइन। अनि त्यसपछि अब म सानैदेखि यसमा अब त्यो इन्ट्रेस्ट भइराख्ने, कसरी हुन्छ के हुन्छ सोचिराख्ने होइन। अब स्कुल पढ्दा पढ्दै हिरो बन्नु पर्यो भनेर भागेर म काठमाडौँ आएको कि सानोमा 7 क्लासमा पढ्दाखेरि।
ओहो, भागेर आउनुभयो। हजुर।
अनि आएपछि अब हप्ता 10 दिन जति लगाएर 2-4 जना डिरेक्टर प्रड्युसरहरूलाई भेटेँ होइन। अब सानो फुच्चे डिरेक्टरलाई भेट्न गएको छ, हिरो बन्छु भन्छु होइन, कपाल पालेको छु, लामो लामो कपाल पालेपछि हिरो बनिन्छ भन्ने त्यो साइकोलोजी थियो होइन। अनि त्यसपछि कोही हाँस्नुहुन्थ्यो, कसैले चाहिँ बाबु तिमी सही ठेगानामा तिम्रो भेटाउँछौ घर, तिमी तुरुन्त घर फर्क्यौ भन्नुहुन्थ्यो होइन। कसैले चाहिँ पढ्नुपर्छ, पछि ठुलो भएपछि खेल्नुपर्छ भन्नुहुन्थ्यो। अनि म घर फर्केँ, एसएलसी दिएपछि काठमाडौँ आएर मैले यसलाई पनि सँगसँगै पढाइलाई पनि सँगसँगै गरेर मैले जस्तो डिग्री सकेँ। जब डिग्री सकेँ त्यसपछि ठुलो पर्दाको पनि फिल्म स्टार्ट गरेँ होइन।
र तपाईँले चाहिँ हाम्रो चर्चित निर्देशक शम्भु प्रधानसँग पनि एसिस्टेन्ट डिरेक्टरको रूपमा तपाईँले काम गरिसक्नु भएको रहेछ 7 वर्ष होइन।
हजुर हजुर हजुर
तपाईँ मुम्बईमा गएर फिल्म कोर्स पनि गर्नुभएको रहेछ।
हजुर हो।
के कुराले चाहिँ तपाईँ होइन पढ्नुपर्छ भन्ने हुन्छ नि मेन्टालिटी तपाईँमा बिल्डअप भयो?
मैले जस्तो एसएलसी दिएपछि पनि जस्तो कन्टिन्यू गरिराखेको थिएँ मैले, जुन आफ्नो पढाइ पनि यो करियर पनि कन्टिन्यू गरिराखेको थिएँ। यो यतातिर जस्तो सुरुमा स्क्रिप्ट लेख्थेँ, विभिन्न डिरेक्टरहरूलाई देखाउँथेँ मैले होइन। अनि त्यसपछि मैले एसिस्टेन्ट जब गर्न थालेँ शम्भु सरको, कसै कसैले जस्तो एसिस्टेन्ट भन्ने बित्तिकै अब फिल्ममा गर्ने भन्ने बित्तिकै डिरेक्टरको पछि पछि लाग्ने मात्रै एसिस्टेन्ट भन्दा कतिले बुझ्या जस्तो सुरुमा हुँदो रहेछ। अनि कसै कसैले जस्तो मलाई ए ऋषि भन्नु लाग्यो, ए अर्कोले चाहिँ नभन्, ट्यालेन्ट मान्छे, पढेको मान्छे यार भनेर अरूले भने ब्याकग्राउन्ड चाहिँ मेरो अगाडि होइन मैले सुनेको थिएँ त्यो होइन, जबकि मैले जस्ट ब्याचलर पढ्दै थिएँ त्यो बेला।
हजुर।
मलाई के फिल भयो भने त्योभन्दा पहिला झन्डै मैले पढाइ अब फिल्म लाइनमा लाग्न थालिसकेँ, के पढ्नु पर्यो जस्तो पनि फिल भइरहेको थियो। किनभने अहिले धेरै पढेका मान्छे आइराख्नु भएको छ, त्यति बेला थिएनन् खासै। मलाई पढ्दै गरेका मान्छे किन फिल्ममा भन्नुहुन्थ्यो। त्यो बेला के फिल भयो भने ए मैले ब्याचलर पढ्दै त मलाई पढाएको छ भनेर अलिकति मान्छेहरू होइन सतर्क हुने रहेछन् भनेपछि मैले किन मास्टर डिग्री नगर्ने होइन, सकेसम्म किन पिएचडी नगर्ने, त्यतातिर त्यो दिमागमा भएको कारणले जति गाह्रो भए पनि राति 10 बजेसम्म सुटिङ भइराखेको भए पनि मैले मेरो पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने दिमागमा भयो, एकाडेमिक क्वालिफिकेसन चाहिँ होइन। अर्को कुरा जस्तो शम्भु सरसँग मैले एसिस्टेन्ट डाइरेक्सन गरेँ, त्यसपछि जस्तो नेपालमा हुने कुराहरू एउटा वरिष्ठ डाइरेक्टरको एसिस्ट गर्न पाएपछि मैले धेरै कुराहरू उहाँबाट सिकेँ। त्यसपछि के सोचेँ भने नेपालमा जे भइरहेछन् त्यो त मैले केही कुराहरू सिकेँ, तर अब अलिकति हामीले बाहिरको कुराहरू गर्छौँ, बाहिर चाहिँ कस्तो रहेछ मार्केट, धेरै मान्छेहरू प्रभावित हुने होइन, मुम्बई त्यही नगरीबाटै हो होइन। त्यस कारणले चाहिँ त्यहाँ गएर पनि सिक्नुपर्छ भन्ने सोचेर मैले एक वर्ष डाइरेक्सन कोर्स गरेर फेरि अनि चलचित्र सुरु गरेको। तर मैले कहिले पनि अरूले पढेको छैन भनेर अरूलाई डोमिनेट गर्दिनँ।
र
सायद उहाँहरूको पालामा त्यो कल्चर थिएन अथवा त्यस्तो सिचुएसन आएन होइन। तर मैले पनि मैले जुन कुराहरू भोग्दै आएँ र पढ्नुपर्ने रहेछ भन्ने फिल भएर मैले पढेको, र म पढेको डाइरेक्टर अरू चाहिँ नपढेको त्यो भन्ने पनि फिल मलाई कहिले पनि भएन। किनभने पुरानाहरूले एउटा जग राखिदिएर नै हामी नयाँ आएर यो इन्डस्ट्रीमा टेक्दैछौँ।
यो अवश्य पनि very good thought I guess. तपाईँले अहिले चाहिँ मेहनत गरेर पढेर आउनुभयो, काम गर्नुभएको छ, सबैले एप्रिसिएट गरेका छन्।
हजुर
र हामीसँग एउटा सरप्राइज छ तपाईँको लागि। हामीले तपाईँको ट्रेलर देखाएर चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ देखाएका थियौँ र उहाँले केही भन्नुभएको छ, त्यो बुझौँ अनि त्यसपछि हामी कुरा गरौँ।
हजुर, हस्, Okay sure.
Public view.
Rishiraj आचार्यको फिल्म सपना तिम्रो मेरो हेरेको थिएँ मैले, राम्रो लागेको थियो। र उनको नयाँ चलचित्र सुन्तलीले लगो झिल्केले को ट्रेलर युट्युबमा पनि हेरेको थिएँ, राम्रै लाग्यो। मलाई लाग्छ फिल्म राम्रै हुन्छ होला, राम्रै चल्छ। All the best.
मैले निर्देशक ऋषिराज आचार्यको नयाँ चलचित्र सुन्तलीलाई भगाई लग्यो झिल्केले यही साउन 21 गतेदेखि आउँदैछ भन्ने पढेको थिएँ। ट्रेलर पनि हेरिसके। उसको अगाडिको फिल्म पनि हेरेको थिएँ, सपना तिम्रो मेरो भन्ने, राम्रो लागेको थियो। अब आउने नयाँ फिल्म पनि राम्रै होला भन्ने लागिरहेको छ।
Okay, that was a public view for you. हामीले तपाईँको मुभीको ट्रेलर देखाएर चाहिँ हाम्रो साथीभाइहरूलाई, पब्लिकलाई चाहिँ सोधेका थियौँ, कस्तो फिल गर्नुभयो?
हजुर, राम्रो भन्नुभयो उहाँहरूले, किनभने अघिल्लो चलचित्र पनि हेर्नु भएको रहेछ सपना तिम्रो मेरो होइन। ट्रेलर राम्रो छ भनेर जुन राम्रो हुनुपर्छ चलचित्र भनेर आशा गर्नुभएको छ, अवश्य पनि तपाईँ पर्सिदेखि नेपालको 80वटा चलचित्र भवनबाट एकैचोटि लाग्दैछ, कहाँनिर नजिक पर्छ आफूलाई गएर हेरिदिनु होला। अवश्य पनि ट्रेलर भन्दा धेरै गुणा राम्रो मान्नुहुन्छ चलचित्र।
त्यो त केवल सुरुवात मात्र हो होइन?
हजुर, कास्टिङ मात्रै हो है।
हजुर। र अब भने चाहिँ हामी सानो ब्रेकतिर जान्छौँ in conversation with a very talented director Rishiraj Acharya. अहिले पनि सानो ब्रेक पछाडि will be having a lot fun. हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि। यदि तपाईँ भर्खर मात्र ट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुन्नुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजीले। र आज हामीसँग ट्यालेन्टेड डाइरेक्टर हुनुहुन्छ ऋषिराज आचार्य। उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ, not in a deep, तैपनि हल्का फुल्का। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई।
हजुर, धन्यवाद। हजुर,
स्ट्रगलको कुरा गर्नु पर्दाखेरि I think stable हुनको लागि र हुन्छ नि एउटा स्पेस आफूलाई चाहिँ एउटा ठाउँ बनाउनको लागि त तपाईँले पक्कै पनि स्ट्रगल त गर्नु पर्यो होला, अथवा स्टिल गरिराख्नु भएको छ छैन, के छ?
स्ट्रगल त मैले अहिले पनि गरिराखेको छु भन्नुपर्छ होइन। किनभने अब जस्तो एउटा फर्स्टमा नेपालमा दुई चारवटा कम्पिटिसनमा अथवा दुई चारवटा अर्गनाइजेसनले गरेकोमा मैले अवार्ड लिनु पर्यो नेपालको टप डिरेक्टर भनेर। त्यस पछाडि अरू छ तपाईँको ओस्कारसम्मका कुरा छन्, ओस्कारमा मेरो चलचित्र पुग्नु पर्यो होइन। त्यहाँ गएर म त्यहाँ एउटा नेपालको डिरेक्टर, बेस्ट डिरेक्टर भनेर मैले अवार्ड पाउनु पर्यो। त्यो नहुँदासम्म म स्ट्रगल गरिराखेको भन्ने मान्छु होइन। अब त्यति बेला यो अहिले तपाईँको कान्तिपुर एफएमसम्म आउने जुन इन्भाइरोमेन्ट बनेको छ, योसम्म आउनलाई त कति स्ट्रगल गर्नु पर्यो होला होइन। हाम्रो आधा घन्टाको समयमा भनेर पनि सायद अब अलिकति गाह्रै होला, तर धेरै गाह्रो छ स्ट्रगल। जुन यो क्षेत्रमा कोही पनि हुनुहुन्न उसको लागि त झन् यति गाह्रो छ, यति गाह्रो। त्यो बेला भनौँ न, अझ हामी जुन बेला आयौँ यो क्षेत्रमा, अहिले अलिकति सजिलो छ, सञ्चार माध्यम होइन, सामाजिक सञ्जाल लगायतका विभिन्न कुराहरूले गर्दा अलिकति सजिलो छ। एटलिस्ट उसमा ट्यालेन्ट छ भन्ने देखाउन सक्ने सम्भावना चाहिँ। तर तैपनि स्ट्रगल धेरै गर्नुपर्छ। मैले पनि त्यो स्ट्रगल गरेरै आएको छु। यो क्षेत्रमा कोही पनि नभएको मान्छे आएर डिरेक्टर बन्छु भनेको सपना जस्तै जस्तै हो।
तपाईँले भन्नुभयो कि अस्कर नपाएसम्म अथवा केही नपाएसम्म म स्ट्रगलै गरिरहेको हुन्छु भनेर चाहिँ भन्नुभयो होइन?
हजुर हजुर
अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने नेपाली चलचित्र डिफ्रेन्ट किसिमले चाहिँ बनिराखिएको छ, कमर्सियली र अहिले चाहिँ होइन फेस्टिभलमा लाने भन्ने त्यो हिसाबले पनि अहिले चाहिँ बनिएको छ।
हजुर हजुर
मूलधार भनिन्छ, कहिले चाहिँ एक्सपेरिमेन्टल अफ बिटका मुभीहरू रहेका छन् जुन चाहिँ एकदमै हुन्छ नि एक्सेप्सनली हिट पनि भयो कमर्सियली भर्खरै मात्रै।
हजुर हजुर
सो यो कुरा गर्दाखेरि यो सोचले तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी बनाउनुहुन्छ आफ्नो चलचित्र बनाउँदाखेरि? होइन, म कमर्सियली चाहिँ म सक्सेसफुल हुने तरिकाले चाहिँ बनाउँछु, मलाई यो फेस्टिभलमा लानु छैन अथवा क्रिटिकली एक्लेम्ड गराउनु छैन भन्ने कसरी चाहिँ बनाउनुहुन्छ, कुन सोचले?
सब्जेक्ट अनुसार पनि हुन्छ होइन। मेन त कमर्सियली चलचित्र सफल हुनैपर्छ, त्यसकै लागि चलचित्र बनाउने हो। तर कुनै कुनै चाहिँ जस्तो त्यस्तो विषयवस्तु हुँदाखेरि मैले यो चाहिँ फेस्टिभलको लागि बनाउँछु भन्ने मुड पनि हुनसक्छ। तर नर्मली भन्दाखेरि कमर्सियलको लागि नै गर्नुपर्छ चलचित्र। किनभने मैले त्यो मूल धार र पुरानो धार र नयाँ धार भन्न म रुचाउँदिनँ होइन।
So what kind of a director you are? हजुर,
किनभने नयाँ धार भन्नेले गर्ने बित्तिकै राम्रो हुने र पुरानो धार भन्ने बित्तिकै उहाँहरूले चाहिँ नयाँ चिज गर्न नसक्ने भन्ने हुँदैन। सब्जेक्ट वाइज त्यसको कसरी त्यो टेक्निकली लिएको छ त्यसमा भर पर्ने कुराहरू हुन्छ। म भन्न चाहन्छु कि राम्रो चलचित्र बनाउनु पर्छ, कुनै धार चाहिँ होइन,
धारमा विश्वास गर्नु तपाईँ।
गर्दिनँ म हजुर। किनभने नयाँ धार भनेर बनाएका थुप्रै फिल्म फ्लप पनि भएका छन् होइन। अनि त्यसपछि पुरानो धार भनेका कुनै चलचित्र धेरै राम्रो पनि भएका छन्।
आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि कस्तो व्यक्ति हुँ जस्तो लाग्छ तपाईँ, प्रोफेसनली र पर्सनली?
प्रोफेसनली चाहिँ अब मैले भन्दा पनि अरूले भनिदिएको राम्रो हुन्छ होइन। प्रोफेसनली किन म एउटा प्रोफेसनल चाहिँ हुँ नै, किनभने मैले जति यो क्षेत्रमा मैले बिताएको छु 13-14 वर्ष र मैले यो सम्बन्धी शिक्षा लिएको छु, मेरो एकाडेमिक जुन क्वालिफिकेसन छ त्यो अनुसार मैले अरू विभिन्न क्षेत्रमा पनि काम गर्नुपर्ने, मैले सिर्फ यो चलचित्र बाहेक मैले अरू केही पनि गर्दिनँ होइन। एउटा अभिनय सिकाउँछु मेरो बिहानको एउटा क्लास, त्यो बाहेक मेरो आफ्नै आरबी मुभिजमा, त्यो बाहेक त्यो पनि एउटा यसकै यही क्षेत्र सम्बन्धितै भयो होइन। अरू टोटल मैले यही चलचित्रमै काम गर्छु। अब यस कारणले मैले यो चलचित्रमा काम गरिराखेको छु, अगाडि जाने मेहनत गरिरहेको छु, कोसिस गरिरहेको छु। अब धेरै कलाकारहरूले कति मैले धेरै हामी बच्चा हुँदाखेरि हेरिराखेको कलाकारलाई पनि काम गराएको छु भने कुनै नयाँ एकदम कलाकार बन्न पर्यो भनेर आएका नयाँलाई पनि ब्रेक दिएको छु। त्यो हिसाबले सबैले अब राम्रै भन्नुहुन्छ जस्तो लाग्छ मलाई। अरू त अरूले भनेको थाहा राम्रो हुन्छ आफूले भन्नुभन्दा होइन। म डिरेक्टर हुँ भन्ने त्यो मलाई घमण्ड चाहिँ कहिले पनि हुँदैन होइन। म कुनै पनि चिजमा भावुक हुन्छु होइन, र कुनै पनि कुरा मनमा लुकाएर राख्न सक्दैन
ओके, आफूले मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो भन्नुभयो,
हजुर। अनि कसैलाई पनि मैले नराम्रो यो चाहिँ यसको नराम्रो भनेर कसैको ब्याकबाइट गर्ने मेरो बानी छैन र चाहन्छु अरूले पनि नगरोस्। त्यो ब्याकबाइट गर्ने टाइममा बरु केही सानो आफ्नो काम गरोस्, त्यो गरोस्, मलाई चाहिँ त्यस्तो लाग्छ
सृजनशील काम गर्नु पर्यो होइन? Alright, so we do have a surprise for you. तपाईँसँग काम गरिसक्नु भयो कि र तपाईँलाई एकदमै नजिकसँग चिन्नु भयो कि भनेपछि त अब कि भनेपछि त she is she.
हजुर।
So we do have a surprise for you. पहिला उहाँले के भन्नुहुन्छ, let's find out what she has to say about you है त।
okay, हस्।
सरप्राइज!
ऋषिराज आचार्य भन्ने बित्तिकै his like अब फर्स्टमा प्रोफेसनली भन्नुपर्दा is like very nice director है। Actually he is the only one like फर्स्टमा काम गरेकै उही मात्र हो नि त, first director that I have work. तर लाइक अति नै एकदमै प्रोफेसनल हुनुहुन्छ first of all, and like he knows what to do, what not to do. अनि सिकाउने तरिका लाइक टिचर भन्दा पनि एज अ गार्जियन गाइड मजाले गाइड गर्नुहुन्थ्यो उहाँले। हामीलाई बच्चा जस्तो ट्रिट गर्नुहुन्थ्यो, लाइक स्टुडेन्ट होइन, आफ्नै बच्चा जस्तो गरेर ट्रिट गर्नुहुन्थ्यो। अनि सुनेको थिएँ मैले धेरै जस्तो डिरेक्टरहरू they used to like go crazy, अब कहिले काहीँ नराम्रो लाइक भएन, सर्ट भएन भने, तर उहाँहरू चाहिँ कहिले पनि नरिसाउने, बरु सम्झाएर हुन्छ कि कसरी हुन्छ राम्रैसँगले काम गराउनुहुन्थ्यो त्यो टाइममा होइन। अनि लाइक होल इन्टायर सुटिङ नै एउटा मेमोरी नै थियो मेरो लागि त। अब फर्स्ट टाइम गएको थियो त्यस्तो ठाउँमा, जुन हिसाबले काम गरियो उहाँसँग होइन। गीतको सुटिङ गर्न जाँदाखेरि त्यतिखेर चाहिँ we had to work like 5 घन्टा हिँड्न पर्ने थियो होइन। सबैजना यस्तो स्ट्रेस थियो, प्लस अब एकदमै रिस पनि उठिरहेको थियो सबैलाई होइन। तर त्यो कुरालाई सरले चाहिँ यस्तो राम्रोसँगले ह्यान्डल गर्नुभएको थियो कि we have to go there, final गरिसकेको छ भनेर। यस्तो यस्तो कुराहरू चाहिँ अहिलेसम्म पनि याद आउँछ, इच एन्ड एभ्री कुरा के त्यो सुटिङको फर्स्ट स्टार्टिङदेखि र एन्डिङसम्म नै सबै याद आउँछ।
तपाईँले चिन्नुभयो उहाँ को हुनुहुन्छ भनेर?
किन नचिन्ने, सुन्तली पर्सिदेखि आउने चलचित्रको सुन्तली, सुर्जनी केसी।
रियल नाम पनि भन्नु पर्यो नि त। र सुन्तली लिड एक्टर हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँले धेरै कुराहरू भन्नुभयो, राम्रो मात्रै भन्नुभयो।
हजुर,
मैले अझ एकदमै हुन्छ नि धेरै जबरजस्ती केही नराम्रो त छ होला नि भनेर सोध्न खोज्दाखेरि is perfect भनेर चाहिँ उहाँले भन्नुभयो लास्टमा। सो के भन्नुहुन्छ?
thank you, thank you, thank you भन्न चाहन्छु सुर्जनीलाई।
कलाकारहरूलाई त एकदम खुसी बनाएर राख्नु भएको रहेछ नि त तपाईँले।
डेफिनेटली, किनभने त्यो हाम्रो जुन यो सुन्तलीलाई भगाइल्यायो झिल्केलेको पनि सुटिङमा हामी गएको थियौँ। एसियाको दोस्रो ठुलो झरना पोकली झरना भन्ने अघि सुर्जनीले भनेको त्यो कुरा पनि हो। हाम्रो आर्टिस्ट होल टिम जस्तो सुशील सिटौला अहिलेको चर्चित नायक हो होइन, सुशान्त कार्की एउटा राम्रो एक्टर, सँगसँगै अब सुर्जनी केसी लगायतको टिमलाई लिएर हामी 5 घण्टा पैदल हिँडेको के त्यो पोकली झरनासम्म जाँदा एकदम उनीहरूलाई गाह्रो भयो, हिँड्न पनि नसक्ने होइन, पलाएर बसिरहेका हुन्छन्।
हजुर।
हिरोलाई केटा बोक न यार हिरोइनलाई भन्छु होइन, केटाहरू नै थाकिसके होइन। र पनि त्यस्तो गर्दै गर्दै उहाँ गएर सुटिङ गऱ्यौँ। त्यहाँ जाने बेलामा चाहिँ एकदम गाह्रो भएको थियो। गएर सुटिङ गरिसकेपछि भन्थे, सर यसरी हामी आएर काम गऱ्यौँ कि आउने बेला एकछिन गाह्रो भयो, तर हाम्रै लागि गर्नुभएको हो भन्ने सबैले होइन।
अनि तपाईँको साँच्चीकै नराम्रो बानी नै छैन त?
होइन, मान्छे भएपछि हुन सक्छ होइन, जस्तो कुनै एउटै मान्छेको बानी सबैजनालाई मनपर्छ भन्न सक्दैन, मन पर्नै पर्छ भन्ने हुँदैन होइन। तर ओभरअल हेर्दाखेरि चाहिँ 99%लाई चाहिँ मेरो बानी राम्रो लाग्छ होला, किनभने म कसैको नराम्रो गर्न चाहन्न।
अवश्य पनि तपाईँको मुस्कान र तपाईँले जसरी चाहिँ बोलिराख्नु भएको छ त्यो कुराले चाहिँ एकदमै तपाईँ एकदमै पोजिटिभ हुनुहुन्छ र मिलनसार हुनुहुन्छ जस्तो लागिरहेछ मलाई पनि।
हजुर, thank you.
र कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हामी। Thank you so much आइदिनु भयो। र लास्टमा आफ्नो दर्शक र हाम्रो श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ, किन सुन्तलीलाई भगाइ लग्यो झिल्केले हेर्ने?
हजुर, नेपाली दर्शकहरू श्रोताहरू एकदमै बाठा भइसक्नु भएको छ। पहिला जस्तो नर्मल अब 5-6वटा गीत 5-6वटा फाइट राखेर फिल्म बनाउन भनेर चलन चल्तीको फिल्म बनाउने बित्तिकै फर्मुला श्रेणीको बनाउने बित्तिकै हेर्नै पर्छ भन्ने छैन।
फर्मुला होइन?
मलाई लाग्छ एउटा नयाँ विषयवस्तुमा बनेको चलचित्र हो। नेपाली माटो नेपालीपनको बास्ना आउँछ यो चलचित्रमा। कुनै पनि चलचित्रबाट कपी गरिएको चलचित्र होइन। हाम्रै कथावस्तु र हाम्रै नेपालको कथावस्तुलाई मैले राम्रा राम्रा कलाकारहरूलाई लिएर र राम्रो गीत सङ्गीत गर्ने टोलीलाई लिएर एउटा युनिट बनाएको छु। आरबी मुभिजको ब्यानरमा बनेको यो चलचित्र सुन्तलीलाई भगाइल्यायो झिल्केले तपाईँहरूले हेर्नुपर्ने र तपाईँहरू एकदम इन्टरटेन लिनुपर्ने चलचित्र हो। प्लिज हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, thank you so much,
हजुर, मलाई यस्तो लोकप्रिय एफएमबाट, कान्तिपुर एफएमबाट केही कुराहरू बोल्ने मौका दिनुभयो। कान्तिपुर एफएम तपाईँ र टेक्निसियन साथीलाई धेरै धेरै धन्यवाद।
my pleasure. र तपाईँको मुभीको लागि wish you all the best.
Okay, thank you very much.
र जाने बेला भएको कारण thank you so much everybody for tuning in to me. Thank you त भन्नै पर्यो। र टेक्निकल हेल्पको लागि चाहिँ गङ्गाजीलाई पनि धन्यवाद भन्दै अर्को हप्तासम्मको लागि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।